Hello students, welcome to Mero School. In this video we are going to start our new chapter and the first chapter, which is office. So हामी अफिसको बारेमा जानेर हाम्रो सिलेबसको स्टार्टिङ गर्न गइरहेको छौँ and this is our first chapter, chapter number 1। र यो च्याप्टरमा हामी हेर्नेछौँ मिनिङ अफ अफिस। अफिस भनेको के हो? Actually we all know the meaning of office. हामीलाई थाहा छ अफिस भनेको के हो भनेर र हामी धेरै अफिसमा भिजिट पनि गरेको छौँ। अब हामी कुनै अर्गनाइजेसनमा अथवा कुनै बिजनेस इन्स्टिट्युसनमा जाने भन्यौँ भने चाहिँ हामी कहाँ जान्छौँ त? अब त्यहाँ तल पेपरमा लेखेर, यसरी लेखेर, बिजनेसको नाम लेखेर एबिसी कम्पनी लिमिटेड लेख्यौँ। यो लेखेर यसमाथि टेक्ने हो त यो अर्गनाइजेसनमा जानु भनेको? अभियसली नो। एबिसी कम्पनी लिमिटेडमा जानु भनेको त्यसको अफिसमै जानु हो। ओके, हाम्रो स्कुलहरूमा अफिस हुन्छ, हाम्रो घरको वरिपरि छेउछाउ जति बिजनेस अर्गनाइजेसनहरू छ अथवा कुनै पनि इन्स्टिट्युसनहरू छ भने त्यो सबैको अफिस नै हो त्यो। Then functions of an office. एउटा अफिसले के के काम गर्नुपर्छ, अफिसको फङ्सन्सहरू के के हुन्, अफिस किन चाहिन्छ, विदाउट अफिस के हुन्छ के हुँदैन। Methods of formation of an office. एउटा अफिसको फर्मेसनको लागि के के गर्नुपर्छ, कसरी चाहिँ एउटा राम्रो अफिस फर्मेसन हुन्छ। Then types of office. There are different types of office which we will be discussing in this topic. So अब स्टार्ट गरौँ फर्स्टबाट, मिनिङ अफ अफिसबाट। Okay, so we have got two pictures here. हामीसँग यहाँ दुईटा पिक्चर छ। यो के को पिक्चर हो त? यो दुवै अफिसको पिक्चर हो। यहाँ एउटा कबोर्ड छ, कबोर्डमा फाइल्सहरू राखेको छ, डकुमेन्ट्सहरू राखेको छ। यहाँ चाहिँ टेबल चेयरहरू छ, कम्प्युटरमा ल्यापटप राखेको छ, त्यसमा पनि इम्प्लोइजहरू काम गरिरहेको छन्। यसमा 1 2 3 4 5 6, 6जना इम्प्लोइजहरू छन्, इम्प्लोइजहरू काम गरिरहेछन्। साइडमा प्लान्ट पनि लगाएको छ, त्यो अफिस राम्रो देखोस्, चिटिक्क परेको देखोस् भनेर। सबै टेबलहरू चिटिक्क परेको छ। इम्प्लोइजहरू एकदम फर्मल ड्रेसअपमा छन् र टेबलहरू सबै सिस्टमेटिकली कबोर्डहरू राखेको छ। र यो अफिसमा पनि हामी हेर्न सक्छौँ, यहाँ सबै टेबल चेयर एरेन्ज गरेर राखेको छ। यहाँ कम्प्युटर ल्यापटपहरू छ र यहाँ चाहिँ बसेर स्टाफहरू चाहिँ मिटिङ पनि गर्न सक्छन्। So this is an office. How beautiful it is, right? यही हो कुनै अर्गनाइजेसनको अफिस, यस्तै हुन्छ। अब अर्गनाइजेसन सानो छ भने त्यो अर्गनाइजेसन आफैमा अफिस र वर्क प्लेस पनि हुन्छ र कुनै अर्गनाइजेसन ठुलो ठुलो अर्गनाइजेसनहरू हुन्छ, त्यसको चाहिँ स्पेसिफिकली एउटा अफिस नै बनाएको हुन्छ। So there are different types of office based on size of an organization, size and nature of an organization. Okay, so what's the definition of an office? An organization is established for achieving certain objectives and for this it performs various activities and functions. हरेक अर्गनाइजेसन एउटा अब्जेक्टिभ एचिभ गर्नलाई, कुनै एउटा गोल एचिभ गर्नलाई नै इस्टाब्लिस भएको हुन्छ। कुनै पनि अर्गनाइजेसन हुँदैन बिना अब्जेक्टिभको, बिना गोलको। बिजनेस अर्गनाइजेसन छ भने त्यसको अब्जेक्टिभ के हुन्छ? प्रफिट अर्न गर्ने। कुनै अब सोसल अर्गनाइजेसन छ भने, समाज सेवा गर्ने अर्गनाइजेसन छ भने त्यसको अब्जेक्टिभ हुन्छ समाज सेवा गर्ने। कुनै गभर्मेन्ट अफिस छ भने, गभर्मेन्टले कुनै अर्गनाइजेसन इस्टाब्लिस गरेको छ भने त्यसको अब्जेक्टिभ के हुन्छ? अब पिस एन्ड प्रोस्पेरिटी, शान्ति सुरक्षा, सेक्युरिटी मेन्टेन गर्ने, पब्लिकलाई सर्भिस दिने। So to fulfill those objectives a certain place is needed to perform all these managerial and clerical activities which is known as office. त्यो अफिसलाई आफ्नो गोल एचिभ गर्नलाई डिफ्रेन्ट कामहरू गर्नुपर्छ। त्यो सबै कामहरू कहाँ गरिन्छ त? त्यो सबै म्यानेजेरियल र क्लेरिकल एक्टिभिटिजहरू कहाँ गरिन्छ? अफिसमा। ओके, सो ओभरअलमा हेर्नु पर्दाखेरि हरेक अर्गनाइजेसन एउटा अब्जेक्टिभ लिएर इस्टाब्लिस भएको हुन्छ र त्यो अब्जेक्टिभ एचिभ गर्नलाई उसलाई धेरै कामहरू, एडमिनिस्ट्रेटिभ वर्कहरू, म्यानेजेरियल, क्लेरिकल एक्टिभिटिजहरू गर्नुपर्ने हुन्छ र त्यो सबै काम कहाँ गरिन्छ त? त्यो सबै काम गरिने ठाउँलाई भनिन्छ अफिस। ओके, म्यानेजेरियल कामहरू भन्नाले अब प्लानिङ गर्ने, पोलिसी गर्ने, डिसिजनहरू बनाउने, मिटिङ गर्ने, डिस्कसन गर्ने, that are managerial activities. र क्लेरिकल एक्टिभिटिज भन्नाले अर्गनाइजेसनको डे टु डे एक्टिभिटिजहरू, फाइलिङहरू मेन्टेन गर्ने, सेल्स गर्ने, कस्टमरहरूसँग डिल गर्ने, those are clerical activities. Okay, so बुझ्यौँ होला म्यानेजेरियल र क्लेरिकल एक्टिभिटिजको बारेमा। Then office is the central or focal point of an organization. एउटा अर्गनाइजेसनको सेन्ट्रल अर फोकल पोइन्ट हो यो। It is also called heart of organization. अर्गनाइजेसनको heart हो अफिस। अब हर्ट कहाँ हुन्छ? ह्युमन बडीमा हुन्छ, राइट? सो ह्युमन बडीमा can we imagine our body without heart? Hartley के गर्छ? ब्लड पम्प गर्छ। सो ब्लड पम्प भएन भने हामी बाँच्न सक्छौँ? विदाउट हर्ट के कुनै ह्युमन बिङको, कुनै मान्छेको एक्जिस्टेन्स छ त? छैन। हर्ट छैन भने अभियसली मान्छे नै छैन। सो अफिस भनेको आफैमा अर्गनाइजेसन हुनसक्छ अथवा कुनै अर्गनाइजेसन बिना अफिसको एक्जिस्ट नै हुँदैन। उसले आफ्नो कामहरू सबै कहाँ गर्छ? So office is called the heart of organization. जसरी ह्युमन बडीमा हर्ट हुन्छ, त्यसरी कुनै अर्गनाइजेसनको अफिस हुन्छ। अफिस को दुईटा कन्सेप्ट हेरौँ। अब के के कन्सेप्ट छ यसको। एउटा नम्बर वानमा छ हामीसँग traditional concept. An office is a specific place of an organization where both managerial and clerical functions are performed. Office भनेको अर्गनाइजेसनको त्यो ठाउँ हो जहाँ चाहिँ म्यानेजेरियल र क्लेरिकल कामहरू गरिन्छ। म्यानेजेरियल कामहरू भन्नाले प्लानिङ गर्नु, पोलिसी बनाउनु, डिसिजन बनाउनु र क्लेरिकल फङ्सन्स भन्नाले डे टु डे एक्टिभिटिजहरू। सो स्पेसिफिक प्लेसमा कामहरू गरिन्छ, त्यसलाई भनिन्छ office as per traditional concept. यसले प्लेसलाई फोकस गर्यो। यदि कुनै काम चाहिँ एउटा अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसन काठमाडौँ भन्ने ठाउँमा छ भने त्यसको अफिस भयो काठमाडौँ। सो that place, जुन प्लेसमा काम गरिन्छ त्यही हो अफिस। Then यदि जनकपुर ठाउँमा गर्छ भने जनकपुर भयो, वीरगन्जमा गर्छ भने वीरगन्ज, विराटनगरमा गर्छ भने विराटनगर। So according to traditional concept प्लेसलाई focus गरिरहेछ, वर्कलाई होइन। कुनै अर्गनाइजेसन जहाँ छ त्यही हो त्यसको अफिस। तर मोडर्न कन्सेप्टले चाहिँ it emphasize on work rather than place. Modern कन्सेप्टले चाहिँ के भन्छ भने जहाँ काम गर्यो त्यही अफिस हो। यदि हामी जनकपुर, काठमाडौँ, बर्दिवास, वीरगन्ज, विराटनगरमा होइन, कुनै एउटा ठाउँमा, अब सपोज सिन्धुलीमा गएर काम गऱ्यो भने त्यही हो अफिस। सिन्धुपाल्चोकमा गएर गऱ्यो भने त्यही सिन्धुपाल्चोकमै हो अफिस। मनोकामनामा गएर गऱ्यो भने मनोकामनामै हो अफिस। जहाँ गऱ्यो, जो अफिसको काम, अर्गनाइजेसनको काम जहाँ गऱ्यो त्यही हो अफिस। Not प्लेसलाई इम्फेसाइज गर्दैन, कामलाई इम्फेसाइज गर्छ। Modern concept emphasize the functional areas of organization like factory, store, office and site or any place of the organization. अर्गनाइजेसनको functional एरियामा इम्फेसाइज गर्छ। अब फ्याक्ट्रीहरू जहाँ प्रोडक्सन गर्छ त्यही हो फ्याक्ट्री, स्टोर जहाँ गरेर राख्छ त्यही हो स्टोर, अब अफिसियल कामहरू जहाँ गर्छ त्यही हो अफिस र अर्गनाइजेसनको साइट जहाँ छ, काम जहाँ गरिन्छ, कुनै पनि ठाउँमा यदि यो कामहरू गरिन्छ भने त्यही ठाउँ हो अफिस र अर्गनाइजेसनको एक्टिभिटिजहरू कहीँ पनि गर्न सकिन्छ भनेर भन्छ मोडर्न कन्सेप्टले। So what is the difference between traditional concept and modern concept? यो दुइटाको डिफ्रेन्स यही छ कि यसले चाहिँ प्लेसलाई फोकस गर्छ र यसले चाहिँ वर्क रादर देन प्लेस। र अहिले चाहिँ just because it is modern concept, प्र्याक्टिसमा यही छ। पहिला पहिला यो ट्रेडिसनल कन्सेप्ट हो र पहिला पहिला यो बढी प्र्याक्टिसमा थियो, तर अहिले चाहिँ बढी मोडर्न कन्सेप्ट नै प्र्याक्टिस गरिन्छ र अफिस भन्ने बित्तिकै यो मोडर्न कन्सेप्टबाट नै बुझिने गरिन्छ। So this was about office and two concepts of office.